सबभन्दा पहिला दुईटा टिमको क्याप्टेन, दुईटा अपोनेन्ट टिमको क्याप्टेन के सल्लाह गर्दै सँगै आउनु भएको कुशल मल्ल?
कुशल कुशल भएर सँगै आएको।
ओके, ब्याक टु the चाहिँ गेम होइन। कुशल, आजको गेम चाहिँ होइन ओभरअल कस्तो रह्यो बताइदिनुहोस् न।
कुन कुशल हो?
कसलाई?
मल्ल।
ए मल्ल।
आजको गेम चाहिँ अब ब्याटिङ वाइज अझै स्कोर गर्न सक्थ्यौँ, अनि बोलिङ वाइज त राम्रै गऱ्यो जस्तो लाग्छ।
लास्ट टाइम चाहिँ चितवन प्लेअफमा पुगेको थियो होइन, यो पटक चाहिँ पुग्न सकेको छैन। ओभरअल यो पटक चाहिँ तपाईँहरूको लागि कस्तो रह्यो बताइदिनु। सात खेल सकिँदाखेरि होइन, दुईवटा टिम भयो, त्यो हिसाबले ओभरअल कस्तो रह्यो?
ओभरअल अब खराबै खेल्यौँ भनौँ, अब batting wise, bowling wise, fielding wise जे अब देखिहाल्नु भयो होला। अब त्यस्तो सोचेअनुसार भएन। अब प्लान डिसिप्लिन भएर खेल्नु थियो। अब ब्याटिङमा होस् चाहे बोलिङमा होस्, अब जहाँ हामीले ब्याटिङ राम्रो गऱ्यौँ त्यहाँ बोलिङ राम्रो गरेनौँ, जहाँ हामीले बोलिङ राम्रो गऱ्यौँ त्यहाँ ब्याटिङ राम्रो गरेनौँ, त्यही नै हो।
सो त्यो म्याच जित्दाखेरि एउटा चाहिँ मोमेन्टम पनि आउला जस्तो पनि भइरहेको थियो होइन। यो पटक चाहिँ कहाँनिर चुक्यो जस्तो लाग्छ, कहाँनिर के मिलेन जस्तो 1 2 3 भन्दाखेरि चाहिँ के के मिलेन, त्यो कारणले गर्दाखेरि चाहिँ हामी प्लेअफमा पुग्न सकेनौँ जस्तो लाग्छ?
त्यही भर्खर भनेको कुराहरू, त्यही सबै कुरामा केही कुरा पनि हाम्रो अब फेभरमा भएन। अब ब्याटिङ भयो, बोलिङ भयो, फिल्डिङ भयो।
मैले सोध्न खोजेको जस्तो विदेशी खेलाडी, नेपाली खेलाडी होइन, यस्तो के कम्बिनेसन विदेशी खेलाडी फरक?
विदेशी त भन्न मिलेन। अब मैले पनि राम्रो गरेन। हेऱ्यो भने अब हामी जम्मा दुईवटा गेम स्टार्ट त हाम्रो राम्रो भएको हो, तर अब भएन सोचेअनुसार। पछि गएर अब स्कोर मैले पनि स्कोर गर्न सकेन, बोलिङ वाइज पनि राम्रो गर्न सकेन, त्यही कारणले भनौँ। मेन चाहिँ मेरो कारणले।
तपाईँलाई अलिकति त्यो कप्तानी भएर पनि प्रेसर भएको हो यसमा चाहिँ अलिकति सिनियर खेलाडीहरू धेरै हुनुहुन्थ्यो, ओपनरहरू, टप अर्डरहरू पनि धेरै प्लेयर हुनुहुन्थ्यो।
छैन, त्यस्तो केही पनि छैन।
यो पटक ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो होइन? अब अन्डर the flood light होइन, एउटा चाहिँ अलिकति फरक देखियो सबै टिम ग्राउन्ड पनि होइन, टिमहरू पनि अब ठुला ठुला खेलाडीहरू, फाफ जस्ता खेलाडीहरू पनि आउनुभयो। तपाईँको लागि ओभरअल चाहिँ जर्नी कस्तो रह्यो यो पटक?
योपालि चाहिँ अब राम्रो विदेशी खेलाडीहरू आउनुभएको थियो, अनि प्लस यो फ्लड लाइटले गर्दा अझै राम्रो हाइप पाएको थियो एनपिएलले। अब हामीले चाहिँ राम्रो गर्न सकेनौँ त्यही।
अब यो अलिकति चाहिँ वर्ल्ड कपको लागि चाहिँ टिम बनाउने, यसमा पर्फर्म गऱ्यो भने चाहिँ नेसनल टिममा पर्ने जस्तो पनि हेरिरहेको छु। त्यो हिसाबले चाहिँ पर्सनली तपाईँको लागि चाहिँ के मिस भयो जस्तो लाग्छ कि लाग्दैन?
र बोलिङमा विकेट, अब इकोनोमी मिलेन जस्तो लाग्यो, ब्याटिङमा रन मिलेन, त्यही नै हो। अब जसले राम्रो गर्छ त्यही नै पर्ने हो। अब को पर्छ को पर्दैन त्यसमा केही फरक पर्दैन। लास्टमा गएर नेपालै हो होइन, नेपालले जित्यो त्यति पुगिहाल्यो।